सो गाइज होइन, अब हामी यहाँबाट पोखराबाट हिँड्दैछौँ है। पोखराको भ्यू चाहिँ म हजुरलाई देखाउँछु होइन। पोखराको भ्यू, कपाल पनि ल्याङ छ नि त पुरै। ल पोखराको भ्यू, हामी चाहिँ लेक साइड बसेको हिजो। फेवाताल भयो होइन। हामी चाहिँ यहाँबाट अब निस्किन्छौँ। आज चाहिँ डे टू है, डे टू हो। हामी टक्क पोखरादेखि निस्किन्छौँ। अब हामी जान्छौँ। बिच भिडियो बन्दै गर्छ, हजुरले हेर्दै गर्नुहोस् ल। अब हामी हिँड्यौँ है। सो गाइज, हामीहरू चाहिँ अब पेट्रोल सेट्रोल पनि हालिदियो होइन। अब हामी हिँड्दैछौँ है। अब हामी मुस्ताङको काइदाको यात्रामा छौँ। गाइज, हाम्रो यात्रा सुरु भइसक्यो है। तेलसेल पनि हालियो होइन। सबै हाम्रो राम्रै छ अहिलेसम्म चाहिँ। अब हेरौँ। यहाँबाट माथितिर गएको जस्तो लाग्छ यार, यहाँबाट यस्तै माथितिर गएको जस्तो लाग्छ। त्यो त मलाई यतै गएको जस्तो लाग्छ होइन। अब त सिधै हो के, अब त सिधै हो के। ए ए ए ए ए ए मासला उता फर्केर दौडिन्छ यार। यता तलतिरबाट आउने गाडी ठाउँ त तलतिर पो हेर्ने, माथि हेरेर दौडेर हुन्छ त। सो गाइज, हामीहरू चाहिँ चिल पारामा हिँडिरहेको छौँ होइन। बाटो चाहिँ अहिलेसम्म ठिकै छ। हामी भर्खर पोखराबाट अगाडि बढाइसकेर भन्न सकिने अवस्था चाहिँ छैन। अब माथितिर कस्तो छ। 9 बजेर लगभग लगभग 28 मिनट गयो अहिले है। हामी जाँदैछौँ, हेरौँ यात्रा कतिको रमाइलो हुन्छ।
हामी त्यसकै पर्खाइमा हो है। ल ल ल ल ल ल ल मायासला बाटो सक्यो यहाँबाट। ए
पुलको लागि रहेछ बाटो त रहेछ अगाडि। यही पुलको लागि रहेछ।
गाइजहरू याम्दी आइपुग्यो। सो गाइजहरू हामी चाहिँ बाटोमा छौँ होइन। अब बागलुङ आउन अलिकति छ 20-22 किलोमिटर जति। खाना चाहिँ हामी बागलुङ गएर खाने भन्ने सोच्यो है, त्यही भएर हामी चाहिँ यहाँ छौँ। यस्तो टर्निङै टर्निङ भएको बाटो छ यो है। पहिला हामी स्वाट्ट माथि उक्ल्यौँ अनि फेरि अब स्वाट्ट तल झर्दैछौँ। इला कम्फर्ट भन्ने होटल रहेछ, खतरा होटल रहेछ। कहाँको हो यो? बागलुङ। इला इला इला। केटाहरू त टुरिस्टमा मिसिकै के हो तिनीहरूसँग।
कहाँ खस्यो ज्याकेट? खस्यो हो कि ल्याउन बिर्स्यो मैले?
खै
मेरो ज्याकेट बोकिरहेको छ केटाहरूले।
त्यो केटाहरू त गइहाल्यो अगाडि होइन, हामीहरू त ल्याब झाड जाठो जिमिनी जिमिनी जिमिनी। सबले तेल सक्छन्, म मात्र किन नसक्ने यार, म पनि सक्छु अब यार। लु मेम पैसा। धोती खोला पुल रे यार माटने, धोती खोला पुल रे के, धोती खोला पुरै धोती धोती पाइने भएर किन यहाँ यस्तो लेखे।
हजुर।
खासै सेफ बाटो त रहेनछ यो बाटो, खासै सेफ रहेनछ के, अलि अप्ठ्यारै हो कि बाटो।
क्या रहेछ भत्किएको त्यही माथि मोड चाहिँ धेरै रहेछ।
मासला। भनी बोलाएको मैले। बागलुङ त अझ 31 किलोमिटर रहेछ त यार।
हजुर
31 किलोमिटर रहेछ।
यति
31 के बागलुङ 31 किलोमिटर, 31।
31
अँ
बेसी ज्यादै
सो गाइजर बागलुङ चाहिँ 31 किलोमिटर रहेछ। हामी चाहिँ तोप हिँडिरहेछौँ होइन। बिच बिचमा बाटो चाहिँ ल्याङ रहेछ क्या यार।
बाटो त लास्टै भत्किया रहेछ।
यसरी पछाडि पक्रेर भने यस्तो अप्ठ्यारो हुन्छ होइन, मायाकोसम्म बाइक चलाउन यार, ए गरेर पछाडि बसिदिएर हुन्छ यार।
ठिक छ राम्रै देखिन्छ।
10:30 भयो के र के अरे
घान्द्रुक हो र यो
होला,
बोर्डमा त घान्द्रुक लेखेको त।
घान्द्रुकै होला। आयौँ त माथि त यार हामी। पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ। ल कास्की जिल्ला सको पर्वत जिल्ला सुरु भयो अब। मोदी गाउँपालिका अरे बड्डा सुरुमै, मोदी गाउँपालिका मोदी।
अप्रिल्ला अप्रिल्ला। सो गाइजहरू, हामी चाहिँ कुस्मा बजार क्रस भइसक्यौँ होइन। कुस्मा बजार हो यो, हजुरहरूले देख्नुभयो कि देख्नु भएन होइन। कुस्मा बजार चाहिँ हामी लगभग लगभग क्रस भयौँ। दुर्लुङ चोक कुस्मा भन्ने रहेछ यो ठाउँलाई पनि। अब एकछिन छ, अब त्यही 15 किलोमिटर जति होला सायद बागलुङ आइपुग्न होइन। बागलुङ गएर चाहिँ खाना खानुपर्छ, जसले जे भने नि खाना नखाएर अगाडि बढ्दिन्न। खानासाना खाने अनि त्यसरी अगाडि आनन्दसँग जाने है। त्यो चाहिँ एकदम बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई के लाग्छ? हो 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 हो, के आनन्द छ गाइस। तुम मिले तो जीना आ गया, तुम मिले तो मैंने पाया। सो गाइस, हामीभन्दा अगाडि अहिलेसम्म कोही पनि निस्केको छैन होइन। हामी चाहिँ फर्स्ट भयो क्या, हिँडेपछि हामीले सबैलाई ओभरटेक गरेर स्पिड पनि हामी खासै हिँडेको छैनौँ हिँड्नलाई, त्यही अब 50-60 है, यही हो, 60-80को स्पिड हो धेरै भयो भने। त्योभन्दा अगाडि चाहिँ त्योभन्दा धेरै स्पिड चाहिँ हामी हान्दैनौँ होइन, किनकि हामी चाहिँ एकदम आनन्दसँग सुस्त सुस्त मिलाएर जाने हो। अब कति कति बेला ओभरटेक गर्दाखेरि चाहिँ अब 100-200 पुग्न सक्छ होइन, त्यो फरक कुरा हो। गन्न आयो कि यार। मिटियोर मिटियोर। आमामामामामामा, बाइकै बाइक छ त यार यहाँ त, हेर त। ओ my God, कति धेरै बाइक हुन्, कति धेरै गाडी हुन्। उहुहु, हाइवेमा यस्तो त मैले कहीँ देखाएको थिइनँ, एकै ठाउँ थुप्रेका के। या यो चाहिँ ओह्रालो भएर हुनसक्छ सायद है। यिनी साला यिनी इभीवालाले लास्ट ल्याङ गर्ने रहेछ नि यार। दिल यो मेरो दिल किन धक धक गर्छ, नाचु भन्छ गाउँ भन्छ साह्रै चकचक गर्छ। दादा आइसकेपछि बाटो छोड्नुपर्छ नि त यार, के गरेर यार यो इभीले यार, मार खान मन गरेको के हो यार, ल्याङ गर्छ मासला। अब फेरि स्पिड बढाइसक्यो, टर्निङमा छ म्या झ्याक्ने। गोदी छैन मन गरेको के हो। कति धेरै नदौडा ल, अब मेरो पालो हो।
जान्छ अहिले थाहा पाउँछ नि। किन सब रोके यार यहाँ मालबाग केटाकेटीहरू टप्पै टप्पै टप्पै।